रबि लामिछाने मात्रै एउटा यस्तो व्यक्ति हुने जसको एउटा व्यक्तिको लागि यो देशमा करोडौँ जनता आन्दोलनमा आए। करोड होइन, करोडौँ क्या, 2 करोडभन्दा बढी जनता आन्दोलित भए उसको न्यायको लागि। कुनै पनि जिल्ला बाँकी रहेन र कुनै पनि देशमा रहेका जनताले उनलाई साथ समर्थन नगरेको होइनन्। त्यो पनि आन्दोलन हो नि। ती मात्रै एउटा यस्तो व्यक्ति रहे जो चाहिँ व्यक्ति थिएनन्, आवाज थिए क्या, आवाजविहीनहरूको आवाज थिए रबि लामिछाने। उनले आफूलाई जसरी पत्रकारितामा सफा राखेछन्, अब्बल राखेछन्, राजनीतिमा त्यत्तिकै अब्बल राख्नुपर्छ। नेपाली राजनीतिमा जम्मा दुईजनालाई म चतुर खेलाडी मान्छु, एउटा केपी ओली र अर्को गगन थापा। उनीसँग एग्रिमेन्टै भएको छ अरे भन्ने पनि बजारमा गाईगुई सुनिन्छ।
रबि लामिछानेसँग गगन थापाको
हो, काङ्ग्रेससँग त उनको निकै नै पेपर वर्क नै भइसकेको भन्ने कुरा पनि बजारमा आएको छ। यदि यो हो भने आत्मघाती हो, उनलाई बजाइराख्ने ताली गालीमा परिणत हुन्छ।
काङ्ग्रेस
रविजी काङ्ग्रेसमै जानु थियो भने भ्रष्टाचारको मुद्दा किन उठाउनुहुन्छ तपाईँ? यो देशमा सबैभन्दा ठुलो भ्रष्टाचार काङ्ग्रेस होइन र? उद्योग कारखाना कसले बेचेको उहाँलाई थाहा छैन र? तपाईँको लागि हिजो सडकमा आन्दोलन गरेर तपाईँलाई जेलबाट छुटाउनलाई वा हिरासत मुक्त गराउनलाई रगत पसिना बगाएको मान्छे हो मनोज सापकोटा र हामी जस्तै हजारौँ अभियन्ता साथीहरू। 3 करोड नेपाली जनताको आशामा तुषाराघात लाग्छ यदि तपाईँ नेपाली काङ्ग्रेस प्रवेश गर्ने हो भने। स्वर्ग जस्तो देशमा जन्मेर नर्कको जीवन बाँच्नु पर्ने भनेको होइन रविजी। काङ्ग्रेसमा जाँदै हुनुहुन्छ भने 22 वर्ष त काङ्ग्रेसले शासन गरेको देशमा तपाईँ यहाँ 60 वर्ष नपुगेको काङ्ग्रेसका मान्छेले टिकट पाउँदैनन्। हो, तपाईँ चर्चित पत्रकारको हिसाबले टिकट त पाइहाल्नु होला, राजनीति भविष्य छैन तपाईँको। तपाईँ सकिँदाखेरि पनि सकिँदैन। यदि सक्नुहुन्छ, तागत छ, नेपाली जनतामाथि विश्वास छ भने आफ्नै पार्टी खोलेर अगाडि बढ्नुहोस्। सक्नुहुन्न, एक्लै स्वतन्त्र उठेर लड्नुहोस्। त्यहाँ पनि तपाईँलाई अलिकति लाग्छ भने सम्भावना बोकेको नेपाली जनताले सर्वाधिक रुचाएको नेता, भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु बराबर हो भनेको नेता, आफै नेता भएर नेतालाई चोर भन्ने उपाधि दिएका नेता राजेन्द्र लिङ्देनसँग हातेमालो गर्नुहोस्। तपाईँलाई त्यहाँ उच्च सम्मान दिनलाई हामी प्रयास गर्छौँ। नेपाली काङ्ग्रेसबाट उठ्नु भयो भने उहाँलाई हराउनलाई म अगाडि बढ्छु।
नेपाली काङ्ग्रेसबाट उठ्नुभयो भने
100% उहाँलाई हराउनलाई अभियानै चाल्छु। नेपाली काङ्ग्रेसै रोज्ने भने रविलाई किन रोज्ने? हामीले हार्नुहुन्छ। स्वतन्त्र उठ्नु भयो भने म स्वतन्त्र रविजीलाई समर्थन गर्छु। अनि रविन्द्रजी, रबि लामिछाने र राजेन्द्र लिङ्देन एक हुनुपर्छ। अहिले राजेन्द्र लिङ्देनलाई साथ दिनुपर्छ, किनभने धरतीपुत्रको रूपमा उदाएको नेता नेपालमा एउटा मात्रै बेदाग नेता भनेको राजेन्द्र लिङ्देन हुन्।
फरक फरक शक्ति छ। तर जनता त के भन्छन्, अबको प्रधानमन्त्री रबि लामिछाने भन्छन् त।
त्यो बन्दैनन्, हुनै सक्दैन। आज आएर आजै प्रधानमन्त्री चाहिँ हुँदैनन्। उनी सञ्चार मन्त्री वा गृहमन्त्री उनलाई बनाएर आजै एग्रिमेन्ट गर्नुपर्छ राप्रपाले वा राजेन्द्र लिङ्देनले।
आज हो र
तिनवटा आरआरआर, ट्रिपल आर छ नि, यो एक भइदियो भने देशमा अरू पार्टी नै रहँदैन।
ए ट्रिपल आर,
पत्ता साफ Triple R.
ट्रिपल आर।
त्यो स्वतन्त्र उम्मेदवारहरूलाई प्रश्न सोध्नुहोस् बोलाएर, पुकार बमलाई यहाँ बोलाएर प्रश्न सोध्नुहोस् 1 नम्बर क्षेत्रको, वा तपाईँ मुकुन्दे को को भन्नुभएको छ उसलाई सोध्नुहोस् तेरो प्रधानमन्त्री को हो भनेर।
तपाईँ पनि त स्वतन्त्र उम्मेदवार हो त।
मेरो प्रधानमन्त्री राजेन्द्र लिङ्देन हो, उसको प्रधानमन्त्री को हो?
अबको इलेक्सनबाट चाहिँ रबि लामिछाने प्रधानमन्त्री बन्न सक्ने सम्भावना छैन।
उहाँ प्रधानमन्त्री बन्न सक्नुहुन्न, त्यो भएर यो सपना नदेखाउँ। बन्नुहुन्छ र राजेन्द्र लिङ्देनले ल ठिकै छ नि त तिमी चलाऊ भनेर बनाउनुहुन्छ भने बनुन्, योग्य व्यक्ति चाहिँ हो, दिनु पर्यो।
ए राजेन्द्र लिङ्देनले चाहिँ दिनु पर्यो।
नभए राजेन्द्र लिङ्देनभन्दा पहिले चाहिँ रबि लामिछानेलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर हामी भन्दैनौँ। दोस्रो दर्जाको मन्त्री उहाँले पाउनुपर्छ। यी माधव नेपालहरू यिनीहरू त नजित्ने पात्र हुन्। डडेलधुरामा के शेरबहादुर देउवासँग लड्नुपर्छ वा चितवनमा प्रचण्डसँग लड्नुपर्छ। केपी ओलीसँग लड्न त राजेन्द्र लिङ्देन छै छन् नि। राजेन्द्र लिङ्देन जहाँ लड्छ केपी ओली त्यहाँबाट भाग्छन्। झापाको 6वटै क्षेत्र राप्रपाले जितेछ, केपी ओली धुलो चाट्दैछन् यसपालि।
दर्शकवृन्द नमस्कार। PNP खबर.com को यो विशेष श्रृङ्खलामा हामीसँग युवा नेता मनोज सापकोटाजी हाम्रो साथमा हुनुहुन्छ। मनोजजी, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद सर।
अब तपाईँहरूले बालेन शाहलाई जसरी सपोर्ट गर्नुभएको थियो नि, अब रबि लामिछाने पनि स्वतन्त्र उम्मेदवारी दिँदै संसदीय चुनाव लड्ने भन्ने कुरा सुनिएको छ।
हजुर,
उहाँले परिस्थितिले मलाई राजनीतिज्ञ बनायो भन्दै उहाँ पनि नेपालको राजनीतिमा टेलिभिजन छोडेर होमिनु भएको छ। तपाईँहरूको साथ सहयोग रहन्छ कि रहँदैन?
अवश्य रहन्छ, जियो ज्यानले रहन्छ, मरेर साथ दिन्छौँ, साथ लिन्छौँ पनि। यहाँलाई म अलिकति पछिल्लो अलि 2 वर्ष पछाडिको समयलाई हेरिदिन म आग्रह गर्छु। रबि लामिछानेलाई तत्कालीन माओवादी सरकारहरूले त्यहाँ दानबहादुर मल्ल त्यतिखेर तत्कालीन एसएसपी हुनुहुन्थ्यो। यो मृत्यु दुरुत्साहन केस होइन त, आत्महत्या दुरुत्साहन केसमा फसाइराख्दाखेरि यहाँलाई सर्वोदय छ, काठमाडौँको आन्दोलनको नेतृत्व हामीले गरेका थियौँ।
आत्महत्या दुरुस्त।
10 दिन 10जनादेखि सुरु गरेको आन्दोलन तपाईँको लगभग दसौँ पचासौँ हजारसम्म जनता सडकमा ओह्राल्न सफल भएको थियो। रबि लामिछाने मात्रै एउटा यस्तो व्यक्ति हुने जसको एउटा व्यक्तिको लागि यो देशमा करोडौँ जनता आन्दोलनमा आए। करोड होइन, करोडौँ क्या, 2 करोडभन्दा बढी जनता आन्दोलित भए उसको न्यायको लागि।
करोडौँ आएर
प्रत्यक्ष सर, कुनै पनि जिल्ला बाँकी रहेन र कुनै पनि देशमा रहेका जनताले उनलाई साथ समर्थन नगरेको होइनन्। त्यो पनि आन्दोलन हो नि। साथ र सहयोग तपाईँको तर्फबाट तपाईँले मिडियाले दिने सहयोग पनि त्यो आन्दोलन नै हो। ती मात्रै एउटा यस्तो व्यक्ति रहे जो चाहिँ व्यक्ति थिएनन्, आवाज थिए क्या, आवाजविहीनहरूको आवाज थिए रवि लामिछाने। यस्ता व्यक्तिलाई त्यतिखेर हामीले फोन गरेर र दबाब दिएर चार चौतर्फी, अब यो सञ्चार माध्यमबाट तिमीले आफैलाई त बचाउन सकेनौ, नेपाली जनतालाई कसरी बचाउँछौ रवि? कृपया तपाईँ आउनुहोस् रविजी, राजनीतिमा आउनुहोस्, तपाईँको अग्रसरतामा हामी तपाईँलाई साथ दिएर अगाडि बढ्न तयार छौँ भनेर हामीले जोरदार एउटा प्रेसर दिएको थियो। उसले मेरो पेसा राजनीति होइन, म सम्भवतः मेरो बेला भइसकेको छैन भनेर उहाँले त्यतिखेर हामीलाई निराश बनाउनु भएको थियो। तर यो एकाएक बालेन शाहको जितपछि मात्रै होइन होला, उहाँले धेरै कुरा हेरेको थिए र चतुर बाटो खेलाडी हुनु नि होइन, देश र जनताको पक्षमा काम गरेको प्रश्न सबैले देखिराख्दाखेरि राइट टाइम राइट प्लेस भन्ने भन्छन् नि, सही समयमा सही एउटा निर्णय लिनुपर्ने समयमा चाहिँ रविजीले राजनीतिमा होमिएको देखेको छ। यो ग्रान्ड welcome गर्नुपर्छ, भव्य स्वागत गर्नुपर्छ नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले। र उनी बिग्रिनु हुँदैन, उनले आफूलाई जहिले जसरी पत्रकारितामा सफा राखेछन्, अब्बल राखेछन्, राजनीतिमा त्यत्तिकै अब्बल राख्नुपर्छ भन्ने धारणाले राख्दछु म यो कुरालाई लिएर।
अब रवि लामिछाने यति बेला जनताको घर घरमा पुगेका फोटोहरू आइरहेको छ होइन। अब जनजनमा रवि, मनमनमा रवि भनेर मान्छेहरूले उनको वाइ वाइ पनि गरेका छन्। तर भित्रभित्रै म के सुन्दैछु भने कतै गगन थापाको रिक्वेस्टमा उहाँ नेपाली काङ्ग्रेस पो छिर्दै हो कि भन्ने कुरा सुन्छु होइन। यो कहाँसम्मको सत्य हो कि उहाँ नेपाली काङ्ग्रेस प्रवेश गर्नुहुन्छ? अब हामीले हाम्रो एक्सपेक्टेसन के थियो भने उहाँ चाहिँ राजेन्द्र लिङ्देनको राप्रपामा प्रवेश गर्नुहुन्छ भन्ने हाम्रो एक्सपेक्टेसन थियो। तर होइन, अब बियोन्ड our expectation होइन, उहाँ चाहिँ नेपाली काङ्ग्रेस छिर्दै हुनुहुन्छ भन्ने कुरा सुने। यो कहाँसम्मको सत्य होला कि यो अफवाह मात्रै हो?
राजनीतिमा असत्य त केही पनि हुँदैन, असम्भव केही पनि हुँदैन र हावा नचली पात हलिँदैन युवराज सर, यो हुनसक्छ। गगन थापा चतुर खेलाडी हुन् राजनीतिको। नेपाली राजनीतिमा जम्मा दुईजनालाई म चतुर खेलाडी मान्छु, सुन्नुहोस्, एउटा केपी ओली र अर्को गगन थापा, बुझ्नुभयो नि। उनीसँग त्यो खालको एग्रिमेन्टै भएको छ अरे भन्ने पनि बजारमा गाईगुई सुनिन्छ।
रवि लामिछानेसँग गगन थापाको?
हो।
ए
र उनी काङ्ग्रेसमा प्रवेश गर्ने भन्ने कुरो आधिकारिक खबर जस्तो भन्ने कुराहरू बजारमा आइरहेको छ। मैले प्रेम बानियाको स्ट्याटस हेरेको थिएँ, त्यसले पनि त्यो सङ्केत गर्छ। तमाम नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीलाई म आग्रह गर्छु, उनले पुराना सत्ता र शक्तिमा जाने भए तिमी पनि अवसरवादी निक्लिन्छौ, यस्तै टाइपको एउटा लामो स्ट्याटस लेख्नु भएको छ, 2 पेजको प्रेम बानियाले।
के भन्नुभयो प्रेम बानियाले?
त्यसले पनि उहाँले केही थाहा पाएर होला सायद त्यो सङ्केत गर्नुभएको, स्पष्ट त भन्नुभएको छैन यही यसै यहीँ जान्छु ऊ जान्छ, तर सम्भावना सत्ता र शक्तिमा रहेका पार्टीमा जाँदैछन् भन्ने कुरो त्यो स्ट्याटसबाट प्रष्ट बुझिन्छ। प्रेम बानियाले नै लेखिसकेपछि त केही न केही त सत्यता हुन्छ। अर्को कुरो, उनीसँग निकट रहेको व्यक्ति जो एक अर्काको पर्यायवाची जस्तो थिए, छन् अहिले पनि, उनीले मलाई यो विशेष सूत्रबाट भनेको काङ्ग्रेससँग त उनको निकै नै पेपर वर्क नै भइसकेको भन्ने कुरा पनि बजारमा आएको छ। यदि यो हो भने आत्मघाती हो रविजीलाई, उनलाई बजाइराख्ने ताली गालीमा परिणत हुन्छ।
काङ्ग्रेस
उनको लागि जुन ताली बजाउँछन् नि नेपाली जनताले, उनी आफै पब्लिक ओपिनियन पोल खोलेर बेला बेलामा चाहिँ आइरहेको थिए नि। रविजी, तपाईँलाई मेरो आग्रह, म काङ्ग्रेसमा प्रवेश गरेँ भने तपाईँहरू मलाई गाली गर्नुहुन्छ कि ताली दिनुहुन्छ भनेर एउटा पब्लिक ओपिनियन पोल खोलिहाल्नुहोस्। हिजोसम्म तपाईँले खोलेको त्यो पब्लिक ओपिनियनमा 90% त कुनै पनि पक्ष विपक्षमा थिएनन्, तपाईँलाई 95%ले गाली गर्नेछन्, यो मेरो ठोकुवा हो। तसर्थ यदि तपाईँ नेपाली काङ्ग्रेसमा प्रवेश गर्दै हुनुहुन्छ भने आजै सचिएर, अहिले पनि 7 गते आइसकेका छैन र तपाईँले घोषणा गरिसक्नु भएको छैन, बजारमा सुनिएको गाईको यदि त्यो सत्य हो भने आफ्नै लागि आफैले खाल्टो खन्दै हुनुहुन्छ भन्ने तपाईँलाई म जानकारी गराउन चाहन्छु, खबरदार पनि गर्न चाहन्छु।
त राजनीतिक भविष्यको सुनिश्चितताको लागि त्यो एक्जिट पोलले काम गर्दैन नि सर। एक्जिट पोलमा त मान्छेको कुन ठाउँमा पोखिन्छ, मान्छेका ओपिनियनहरू आउँछन्, तर त्यसले राजनीतिलाई गाइड गर्न सक्दैन नि।
अनि कहाँ गयो त उनको लामो पत्रकारिता जीवन?
राजनीतिमा उहाँको राजनीतिक भविष्य सुनिश्चितता गर्नको लागि त उहाँ त नेपाली काङ्ग्रेस या त नेकपा एमालेमा प्रवेश गर्नुपर्ने बाध्यता छ नि।
त्यसो भए त क्रान्ति गर्ने उनीसँग सोचे भएन नि, पत्रकारिता पनि उनले त्यो नेपाली काङ्ग्रेसको धार समातेर पत्रकारिता गर्यो भइहाल्थ्यो नि।
उहाँ राजनीति गर्न आउनु भएको हो क्या क्रान्ति गर्न आउनु भएको छ? उहाँले भन्नुभएको छ र क्रान्ति गर्न आएको भनेर?
उहाँ त अन्याय अत्याचार, सुन्नुहोस्, अन्याय अत्याचार, हत्या हिंसा बलात्कार व्यतिथि विसङ्गति भ्रष्टाचार विरुद्धको सशक्त अभियन्ता हो नि त पत्रकारिता मार्फत
उहाँले राजनीति गर्न आउँदैछु भन्नुभएको छ उनले, तर उहाँले भन्नुभएको छैन म राजनीतिमा यो कारणले चाहिँ आएको भन्नुभएको छ र उहाँले त परिस्थितिले मलाई राजनीतिज्ञ बनायो।
हो। किन बनायो भने उहाँलाई यही राजनीतिकले थुन्यो हिजो। सुन्नुहोस्, ध्यान दिनुहोस् है, उहाँलाई अपराधी बनायो,
अपराधी होइन, आरोपी,
त्यति होइन आरोपी अपराधी नै बनाएर जेल हालेको, त्यसको के फिडब्याक पाउनुभयो र सर?
जेल होइन, हिरासत।
12-12 दिनको हिरासत नि त्यो सानो कठिनाइ हुँदैन
अब पल्सा 3 महिना भइसक्यो हिरासतमा बसेको, आरोप त लाग्छ नि, आरोप लाग्छ।
होइन। त्यो 12 दिनको क्षति कसले दिने त अब?
अब पल्सालाई 3 महिनाको क्षति कसले दिन्छ?
हो त्यही त।
अब बलात्कार हुने मान्छेले म बलात्कृत भएको छैन भन्दाखेरि पल्सा पूर्वपक्षको लागि अहिले कारागारमा छन्।
पर पल्साको केसमा पनि आउँछु, पहिले रवि लामिछाने सल्टाउँ प्लिज। रविजी काङ्ग्रेसमै जानु थियो भने भ्रष्टाचारको मुद्दा किन उठाउनुहुन्छ तपाईँ? यो देशमा सबैभन्दा ठुलो भ्रष्टाचार काङ्ग्रेस होइन र? उद्योग कारखाना कसले बेचेको उहाँलाई थाहा छैन र? तपाईँलाई थाहा छैन नेपालको भयभरको उद्योग कारखाना कसले बेच्यो? तपाईँको लागि हिजो सडकमा आन्दोलन गरेर तपाईँलाई जेलबाट छुटाउनलाई वा हिरासत मुक्त गराउनलाई रगत पसिना बगाएको मान्छे हो मनोज सापकोटा र हामी जस्तै हजारौँ अभियन्ता साथीहरू। सुन्नुहोस्, र 3 करोड नेपाली जनता, 3 करोड नेपाली जनताको आशामा तुषाराघात लाग्छ यदि तपाईँ नेपाली काङ्ग्रेस प्रवेश गर्ने हो भने। यो हेक्का रहोस्, यो तपाईँलाई सुझाव हो र अन्ततगत तपाईँ सकिनुहुन्छ भन्ने मेरो चेतावनी पनि हो, यसमा दुई मत छैन।
नेपालको सेना त डेमोक्रेटाइजेसन भइसकेको रहेछ, नेपालको सेना त प्रजातान्त्रिक भइसकेको रहेछ भन्ने कुरा अहिले एसपिपीको चाहिँ होइन प्रकरणबाट छताछुल्ल भयो भने अब कसले चाहिँ फेरि कन्जर्भेटिभ सोसाइटी
त कसले बनायो भन्नुहोस् त? यही काङ्ग्रेसले बनायो नि, यही एमाले बनायो नि, यही माओवादीले बनायो नि। सेनालाई त्यति हदसम्म जान दिनुहुन्छ? यिनीहरू हिजोको दिनमा प्रचण्डले सत्ता लिन लाग्यो भन्दाखेरि त्यति तत्कालीन राष्ट्रपतिले अवदस्त गर्न खोज्ने, सुन्नुहोस् है, वा त्योभन्दा अगाडिको कुराहरूमा त्यसै गरी सेनाले यो भयो भन्ने, राष्ट्रिय सुरक्षाको चासोमा मात्रै हेरिनुपर्ने सेनालाई आज तपाईँको राजनीति गराइरहेछ। नेपालका राजनीतिकर्मीले हो नि। हो यसको 32 वर्षमा 22 वर्ष नेपाली काङ्ग्रेसले शासन गरेको छ। उनीहरूले भने जस्तो स्वर्ग जस्तो देशमा जन्मेर रविजीले भने जस्तो सुन्नुहोस्, नर्कको जीवन बाँच्नु पर्ने भनेको होइन रविजी। काङ्ग्रेसमा जाँदै हुनुहुन्छ भने तपाईँ 22 वर्ष त काङ्ग्रेसले शासन गरेको देशमा, तपाईँ यहाँ 60 वर्ष नपुगेको काङ्ग्रेसका मान्छेले टिकट पाउँदैनन्। हो, तपाईँ चर्चित पत्रकारको हिसाबले टिकट त पाइहाल्नु होला, राजनीति भविष्य छैन तपाईँको। तपाईँ सकिँदाखेरि पनि सकिँदैन। 76-77 वर्ष भइसक्नु शेरबहादुर देउवा फेरि दुईचोटि प्रधानमन्त्री हुन्छु भनेर राजनीतिमा छँदैछन्। तपाईँको पालो कहिले आउला त्यहाँ? सो जहाँ प्लेटफर्म छ, यदि सक्नुहुन्छ, तागत छ, नेपाली जनतामाथि विश्वास छ भने आफ्नै पार्टी खोलेर अगाडि बढ्नुहोस्, मेरो सुझाव। सक्नुहुन्न एक्लै स्वतन्त्र उठेर लड्नुहोस्, किनकि त्यहाँबाट पनि तपाईँले क्रान्ति सुरु गर्न सक्नुहुन्छ। त्यहाँ पनि तपाईँलाई अलिकति लाग्छ भने बेदाग मान्छे, सम्भावना बोकेको नेपाली जनताले सर्वाधिक रुचाएको नेता, भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु बराबर हो भनेको नेता, आफै नेता भएर नेतालाई चोर भन्ने उपाधि दिएका नेता राजेन्द्र लिङ्देनसँग हातेमालो गर्नुहोस्। तपाईँलाई त्यहाँ उच्च सम्मान दिनलाई हामी प्रयास गर्छौँ, किनभने राजेन्द्र लिङ्देनले नयाँलाई मौका दिनुपर्छ भनेर आज भर्खर पनि धुलीखेलमा कडा अभिव्यक्ति र भाषण दिनुभएको छ।
होइन, राप्रपाले त रवि लामिछानेलाई अप्रोच गरिरहेको छ भन्ने कुरा मैले पनि सुनिरहेको छु, तर रवि लामिछानेले त राप्रपाप्रति कुनै इन्ट्रेस्ट देखाएका छैनन्। यद्यपि उनको ससुराबा चाहिँ त्यही राप्रपामा आबद्ध भएका छन्, फेरि राप्रपा प्रवेश गरेका छन्, तर रवि लामिछानेले चाहिँ त्यताप्रति इन्ट्रेस्ट दिएका छैनन्, लिङ्देनलाई उनले मानेका छैनन्।
सिनारियोले त्यो देखाइरहेको, सुन्नुहोस् न, रवि लामिछानेले इन्ट्रेस्ट नदिएको होइन, रवि लामिछानेलाई इन्ट्रेस्ट नदिएको, यो चाहिँ तपाईँलाई म आधिकारिक कुरा गर्छु, मैले भनेको
कसले भने? अरे लिङ्देनहरू त ट्राई गरिरहेका छन्, अप्रोच गरिरहेका छन्।
छैनन्। त्यसरी हाम फालेर गएर मेरो पार्टी प्रवेश गर्नु भनिसकेका छैनन्। उनले विवेक पुऱ्याउनु भनेका छन् राजेन्द्र लिङ्देनले। हाम्रो आग्रह चाहिँ के छ होइन, तपाईँ बरु फलेको वृक्षको हाँगो झुक्छ, जानु पर्यो भनेर मैले प्रस्ताव गरे हो।
रविन्द्र मिश्रसँग त वार्ता गरेर रविन्द्र मिश्र त ल्याउन खोज्ने मान्छेले रवि लामिछानेलाई छोड्छन्?
पहिले कुरा त बुझिदिनुहोस्, रवि लामिछानेसँग कनेक्सन हुनु।
कहाँ रविन्द्र मिश्र, कहाँ रवि लामिछाने? रवि लामिछाने त जनताको पत्रकार, भुइँ मान्छेको पत्रकार।
सर, 2 दिन अगाडिको मेरो भेटको कुरा गरेको हो, यसले सायद असर गर्छ भने म माफी चाहन्छु, तर उहाँ एकदमै आउनुपर्ने व्यक्ति हो, हामीसँग सहकार्य गर्नुपर्ने व्यक्ति हो, देशले रुचाएको, जनताले रुचाएको हो। रविजीले पनि सोच्नुपर्छ उहाँले कुन पार्टीमा जाने हो, एकचोटि उहाँले पनि कुरा गर्नुपर्छ।
रवि लामिछाने स्वतन्त्र उठ्नुभयो अथवा रवि लामिछाने नेपाली काङ्ग्रेसबाट उठ्नुभयो भने तपाईँ सपोर्ट गर्ने कि नगर्ने?
नेपाली काङ्ग्रेसबाट उठ्नु भयो भने उहाँलाई हराउनलाई म अगाडि बढ्छु।
नेपाली काङ्ग्रेसबाट उठ्नुभयो भने
100% उहाँलाई हराउनलाई अभियानै चाल्छु। नेपाली काङ्ग्रेसै रोज्ने भने रविलाई किन रोज्ने हामीले?
काठमाडौँ क्षेत्र नम्बर 2बाट चाहिँ उहाँ उठ्दै हुनुहुन्छ भन्ने कुरा गाई सुनिँदैछ।
शेरबहादुर देउवा पछि लाग्छौँ नि। हार्नुहुन्छ, जित्नुहुन्न सर।
नेपाली काङ्ग्रेसबाट गठबन्धन छ, गठबन्धनको सपोर्ट छ।
जुनसुकै गठबन्धन, अरे मेयरमा गठबन्धन थिएन, कसरी जिताइयो स्वतन्त्रलाई?
त्यसो भए उहाँ स्वतन्त्र उठ्नुभयो र राप्रपाले चाहिँ उहाँको विरोधमा अर्को क्यान्डिडेट उठायो भने तपाईँ रवि लामिछानेलाई सपोर्ट गर्नुहुन्छ कि राप्रपा क्यान्डिडेटलाई?
स्वतन्त्र उठ्नुभयो भने म स्वतन्त्रमा रविजीलाई समर्थन गर्छु।
राप्रपालाई होइन।
प्रष्टैसँग उहाँ स्वतन्त्र चाहिँ हुनु पर्यो।
अब रविन्द्र मिश्र पनि राजनीतिमा आए, उनी पनि एक चर्चित पत्रकार थिए, विश्व प्रसिद्ध।
होइन, रविन्द्रजी, रवि लामिछाने र राजेन्द्र लिङ्देन एक हुनुपर्छ, मेरो आग्रह तपाईँहरू सबैलाई। र जति पनि तपाईँका साइडमा बसेर आफ्ना एउटा अभिव्यक्ति मार्फत देशमा क्रान्ति गरिरहेका छन् नि, बालकृष्ण नेउपाने, केशरबहादुर विष्ट, वेदप्रकाश त्रिपाठी लगायतका भरत दाहाल, यी धेरै इन्डिभिजुअल शक्तिका व्यक्तिगत शक्ति जुन छन् नि, यिनीहरू एक भएर अहिले राजेन्द्र लिङ्देनलाई साथ दिनुपर्छ। किनभने धरतीपुत्रको रूपमा उदाएको नेता नेपालमा एउटा मात्रै बेदाग नेता भनेको राजेन्द्र लिङ्देन हुन्।
फरक फरक शक्तिका।
म त्यो पार्टीको सदस्य होइन युवराज सर। रविजी स्वतन्त्र उठ्नुभयो भने म कुनै पनि हालतमा रविलाई समर्थन गर्ने, काङ्ग्रेसमा जानुभयो भने उहाँलाई हराउने अभियान चाल्ने म त स्पष्ट वक्ता हो नि।
अनि तपाईँले भने होइन, अबको प्रधानमन्त्री राजेन्द्र लिङ्देन, गृहमन्त्री रवि लामिछाने, तर जनता त के भन्छन्, अबको प्रधानमन्त्री रवि लामिछाने भन्छन् त।
त्यो बन्दैनन्, हुनै सक्दैन। आज आएर आजै प्रधानमन्त्री चाहिँ हुँदैनन्। उनी सञ्चार मन्त्री वा गृहमन्त्री उनलाई बनाएर आजै एग्रिमेन्ट गर्नुपर्छ राप्रपाले वा राजेन्द्र लिङ्देनले।
आज हो र
राजेन्द्र लिङ्देन पछिको दोस्रो उप प्रधानमन्त्री रवि लामिछानेलाई बनाउने, अब तेस्रो तपाईँको मानौँ न रविन्द्र मिश्रलाई बनाउने, यसरी
राजेन्द्र लिङ्देन भन्दा त रवि लामिछानेको हाइट कति माथि हो, कति माथि हो। रवि लामिछाने जनताको पत्रकार, रवि लामिछानेले आम भुइँ मान्छेहरूको दुःख बोलेका छन्, दुःख बुझेका छन्, जनतासँग काम गरेका छन्।
त्यो सञ्चार क्षेत्रमा हो नि।
राजेन्द्र लिङ्देनले के गर्नु भएको छ?
अनि त्यति ठुलो डिमान्ड त त्यति ठुलो डिमान्ड वा त्यति ठुलो तपाईँको त्यो एकीकरण भइराख्दाखेरि पनि नि दावा त रविजीले पनि गर्न सक्दैनन्, मिल्दैन गर्न।
के गर्नु भएको छ? किन आज कतिको जीवनलाई चाहिँ उहाँले बचाइदिनु भएको छ, कतिलाई आज नयाँ जीवन दिनुभएको छ, कतिलाई चाहिँ तपाईँको ठगीबाट बचाइदिनु भएको छ।
त्यो त राजनीति संस्कारै हुँदैन। तीनचोटि मरेर बाँचेको पनि हो नि त राजेन्द्र लिङ्देनजी, देशको लागि लड्दा लड्दै माओवादीले घर जलाइदिएको हो होइन, मालेर नालामा फालिदिया हो, सुन्नुहोस् न कोभिडले लगेको हो, अनि 24 घन्टा सुत्दैनन्, नेपाली जनताको पक्षमा जान्छन्,
ती त कथा हुन्, ती त कथा हुन्, जनताले देखेनन् भनेका सुनेका हुन्। तर रवि लामिछानेको काम त जनताका नाङ्गा आँखाले देखेका हुन् नि सर।
किन देखेका छैनन्? हल्दीबारी केचन कमलमा जानुहोस् न, त्यहाँ उनीहरूले आफ्नो क्षेत्रमा गरेको विकास हुनु, त्यसले त झापामा पहिलो पार्टीको रूपमा राप्रपा आयो त।
अनि केचना कबलमा केही पनि छैन। म त्यही बस्तीमा अस्ति भर्खर गएर आएको, बाटो त पिच छैन।
होइन, राम्रो छ सर, म आफै पुगेर आएको।
केचना कबलमै म पुगेर आएको, त्यहाँ बिचरा एउटा पर्यटकीय अवस्था त छैन।
त्यो गाउँपालिका हो, गाउँपालिकामा काठमाडौँभन्दा राम्रो राम्रो काठमाडौँको हिँड्नु न, महानगरपालिकाको जानुहुन्छ 5 किलोमिटरसम्म पिचै छैन, मान्छे धान रोप्ने जस्तो अवस्था छ। यहाँ बुढानीलकण्ठ नगरपालिका 11-12मा अब के गर्ने त त्यहाँ गएर त्यहाँको मेयरलाई अब लखेट्ने भनेर त के छ भने यहाँ हेरे त्यो एउटा गाउँपालिकामा राम्रो काम गरेका छन्।
5 किलोमिटर।
म आफै पुगेर आएको, हाम्रो अभियान पुगेर आएको, त्यो गरेका छ। त्यसैले त झापामा राजेन्द्र लिङ्देन धेरै बलियो छ नि त।
तर अब केही मान्छेले चाहिँ कसरी आलोचना गर्न थाले भने रविन्द्र मिश्र पनि हौसिएर पत्रकारिताबाट राजनीतिक फिल्डमा आए, अब रवि लामिछाने पनि अर्को रविन्द्र मिश्र बन्छन् भन्दैछ।
बन्दैनन्, बुद्धि पुर्याउनुपर्छ। रविन्द्र मिश्र, रवि लामिछाने, राजेन्द्र लिङ्देन, मैले भने नि यो तिनवटा आरआरआर ट्रिपल आर छ नि, यो एक भइदियो भने देशमा अरू पार्टी नै रहँदैन, पत्ता साफ।
ए ट्रिपल आर, Triple R.
Triple R
Rabindra Mishra त्यति इम्पोर्टेन्ट हो?
इम्पोर्टेन्ट हो मान्छे। उनीले नेपालको माटो बुझे, पछिल्लो अवस्थामा केही हदसम्म यहाँको अस्तित्व बुझे र उनीले ऊ परिवर्तित भए, परिवर्तन भए। जो परिवर्तन हुन्छ नि सर, त्यो मान्छेबाट सम्भावना हुन्छ। हिजो उनीसँग बोकेर हिँडेका पात्रहरू खराब थिए, त्यो भएर रविन्द्र मिश्र विरुद्ध लागेका उनीहरू, ठुला पार्टी विरुद्ध लागेनन्। त्यो पाण्डेहरू के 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 बनाउँदाहरू अहिले यहाँ जुन यो 1 नम्बर क्षेत्रबाट उठिरहेको छ नि, त्यो रविन्द्र मिश्र विरुद्ध लागेका यिनीहरू, काङ्ग्रेस एमाले माओवादी विरुद्ध लागेनन्। त यस्ता कन्जस्टेड माइन्ड भएका कार्यकर्ताहरू नेताहरू बोकेर हिँडेको हुनाले रविन्द्र मिश्र हिजो त्यहाँ फेल भएका थिए। यहाँ त उद्धारवादी नेताहरू छन् अहिले। अहिले राजेन्द्र लिङ्देन त यदि म असक्षम भयो भने तत्काल म राजीनामा दिएर अर्कोलाई अगाडि बढाउँछु भनिरहेछन्। जस्तै यस्तो उद्धारवाद नेतालाई, यस्तो ठुलो छाती बोकेर देशको लागि हिँडेको नेतालाई अहिले सहकर्मी भएर साथ दिउँ, भविष्यमा नेतृत्व लिन्छु भनेर तपाईँ आकाङ्क्षा राख्नुहोस्।
तर लिङ्गदेनलाई प्रधानमन्त्री बनाउने तपाईँहरूको सपना पुरा होला जस्तो छैन, किनभने स्वतन्त्रहरूको जसरी बाहा भएको छ नि, मान्छेहरूको आकर्षण चाहिँ अहिले स्वतन्त्रतर्फ छ।
एक हुनुहोस्।
त्यो कुरा तपाईँले बुझ्नु भएको छ, प्रष्ट बुझ्नु भएको छ।
होइन, ठिक छ, त्यो स्वतन्त्र उम्मेदवारहरूलाई प्रश्न सोध्नुहोस् बोलाएर, पुकार बमलाई यहाँ बोलाएर प्रश्न सोध्नुहोस् 1 नम्बर क्षेत्रको, सुन्नुहोस्। वा तपाईँ मुकुन्दे को को भन्नुभएको छ उसलाई सोध्नुहोस् तेरो प्रधानमन्त्री को हो भनेर।
तपाईँ पनि त स्वतन्त्र उम्मेदवार हो त।
मेरो प्रधानमन्त्री राजेन्द्र लिङ्देन हो, उसको प्रधानमन्त्री को हो? 10 जना स्वतन्त्रले प्रधानमन्त्री त पाउँदैन नि।
स्वतन्त्रहरू सामूहिक के भन्छ एकताबद्ध हुँदैछन्।
सुन्नु न, समर्थन त गर्नुपर्छ नि उसले। मतदान हुँदाखेरि प्रधानमन्त्रीलाई मतदान हुँदा समर्थन त गर्नु पर्यो नि। ती स्वतन्त्रहरूकोले मत गर्ने प्रधानमन्त्री शेरबहादुर देउवा हुन्, प्रचण्ड हुन्, केपी ओली हुन्, माधव नेपाल हुन्, उपेन्द्र यादव हुन्, बाबुराम भट्टराई हुन् कि राजेन्द्र लिङ्देन हुन्? आजै प्रश्न पार्नुपर्छ, नभए they all are fake. उनीहरू देशको लागि राजनीति गर्न आएकै होइनन्। फिक्स गरेर आऊ, त्यो गर्ने बित्तिकै राजेन्द्र लिङ्देन भन्यो भने चुनाव जित्ने सम्भावना छ। प्रचण्डलाई प्रधानमन्त्री भनेर स्वतन्त्र लड्नेले चुनाव जित्ला, जमानत जब्त हुन्छ तिनीहरूको।
खै त राजेन्द्र लिङ्देनको नाम नलिकन पनि बालन शाहले जिते, हर्क साम्पाङले जिते।
अनि त्यो कहाँ, त्यो तपाईँको त्यो स्थानीय सरकार, त्यो आफैमा एउटा सरकार हो, बुझ्नु नि सर।
ए
यो भनेको संसदीय व्यवस्था हो। यहाँ 165 र त्यो समानुपातिक गरेर जोडेर सरकार बनाइन्छ।
अब अर्को कुरा चाहिँ के भने नि, अब तपाईँहरू राजेन्द्र लिङ्देन राजेन्द्र लिङ्देन भन्नुहुन्छ, राजेन्द्र लिङ्देनले सुन्नु न, राजेन्द्र लिङ्देनले भान्सा रमाइलो गर्नै नपर्ने भइसक्यो।
मैले को भनिदिनु पर्यो सर?
अब राजा अहिले ब्याङ्कक जानुभयो, थाइल्यान्ड जानुभयो, उहाँको त्यहाँ हाई क्लास भिजिट हुँदैछ, मिटिङ हुँदैछ। अब उहाँ फर्केपछि त यहाँ राज संस्था पुनर्स्थापना हुन्छ, तँलाई त म सञ्चार मन्त्री बनाइदिन्छु भने अघि मलाई एउटाले,
होइन, त्यस्ता पागलहरूको पछि नलागौँ, त्यस्ता पागलहरूको पछि नलागौँ।
तँलाई म सञ्चार मन्त्री बनाइदिन्छु भने मलाई अघि,
तिनीहरूलाई राजाले सम्झिँदा पनि सम्झिँदैन।
म त एकछिन मक्खै पऱ्यो नि भने।
सुन्नुहोस् न, भोलि राजा आयो भने पनि राजाले मलाई टिका लाएर प्रधानमन्त्री मन्त्री बनाइदिने खालको चालले राजा आफै पनि आउन चाहनु भएको छैन। यिनीहरू बेकुफहरूले गर्दा नेपालमा राज संस्थाको मुद्दा कमजोर भएको हो। राजा अहिलेको राष्ट्रपतिकै हैसियतमा बस्ने, तर तपाईँको सेना र परराष्ट्र राजाको हातमा हुनुपर्छ, बाँकी त नेपाली जनतालाई दिनुपर्छ नि शासन गर्ने गरी।
त्यही त अहिले त्यही भएर प्रधान सेनापति पनि अमेरिका भ्रमण, राजा पनि तपाईँको ब्याङ्ककमा भ्रमण होइन। अब यता चाहिँ सेनाले अब केही न केही चाहिँ एक्सन लिन्छ अरे होइन।
सिनारियो बनाएको छ सर, बनाएको छ। किनभने अहिले नै यही सरकारले पूर्व राष्ट्र प्रमुखको हैसियतमा तपाईँको, हामी पूर्व त भन्दैनौँ, राजा नै भन्छौँ, हैसियतमा छैठौँ स्थानमा राख्नु, पोहोर साल तपाईँको अन्डर 10 मा राखेको थिएन होइन।
त्यही त
र यो राख्नलाई चाइना र भारतले दबाब दिएको अरे भन्ने समाचार आउनु, यी कुराहरूले कतै न कतै राष्ट्रिय अन्तर्राष्ट्रिय सिनारियो चाहिँ नेपालमा गौरवमय राष्ट्र संस्था स्थापना गर्नलाई अगाडि बढेको हो भन्ने लाग्छ। र यो महाराजधिराज सरकारको राजा ज्ञानेन्द्रको यो थाइल्यान्ड भ्रमण आजसम्मकै सबैभन्दा महत्त्वपूर्ण र परिवर्तन ल्याउने भ्रमण हुनेछ भन्ने हामीले आशा राखौँ।
केपी ओलीले चाहिँ असार 17 गतेभित्र तपाईँ हेर्दै जानुहोस्, यहाँ उथल पुथल हुन्छ भने नि, अब असार 17 गतेभित्रै राज संस्था फर्किन्छ अरे भन्दैछन् भने
स्वागतयोग्य कुरा हो, फर्किनुपर्छ।
भारत र चिनले मानिसक्यो अरे।
अमेरिकाले पनि मान्छ नि, यस्ता चोर नेताहरूलाई मान्छ त अमेरिकाले, जसले गुपचुप गुपचुप एमसिसी पास गराइदिन्छ, फेरि 4 वर्ष अमेरिकालाई अल्झाइराख्छ। सुन्नुहोस् है, एमसिसीमा त 4 वर्ष अल्झायो नि, डाइरेक्टली 4 वर्ष अल्झायो, नभए अलिअलि त कति हो, 2011मै कुरा अगाडि बढाएर रहेछ। अब यो एसपिपी पनि सेम हो, हेर्नुहोस्, 19मै केपी ओलीले पनि ओके गराएर रहेछन्, तत्कालीन केपी ओलीको 3 जना मन्त्रीहरूले ओके गराएर रहेछन्, अहिले आएर सबैले भाँडभैलो गर्दैछन्। अनि उनीहरूले पनि सोच्दो हो, यस्ता गद्दारहरूभन्दा त बरु हाकाके राजा नै सही, बरु उसँगै गएर एग्रिमेन्ट गरेर अगाडि बढ्न सकेला। यो जसले आफ्नो देश बेच्दैछ त्यसले हाम्रो काम गर्छ भनेर सायद लेन्डुप दोर्जेलाई पहिलोचोटि रातो कार्पेट लिएर ओछ्याएर चाहिँ इन्दिरा गान्धीले स्वागत गरेको थिइन् रे क्या। जब मुलुक भारतलाई सुम्पिसकेपछि पछि भेट्न जाँदाखेरि ए जसले आफ्नो देश बेच्यो, जनता सबै हामीलाई सुम्प्यो, त्यसलाई मैले भेट्दिनँ बाहिर जा भन्दाखेरि कुकुरको मौत मरेको त्यो मान्छे हो।
ए
त्यस्तै हुन्छ नेपालका नेताहरूको हालत, हेर्दै गर्नु होला। किनभने त्यही व्यक्ति विदेशी शक्तिहरूको आदेशमा यो मुलुक बेच्दैछ नि, नेपाली जनताको खुन पसिना रगत चुस्दैछ नि त, देश सकाउँदैछ नि त नेताहरूले। अब त्यो नेताहरूलाई अमेरिका, युरोपियन युनियन, भारत र चाइनाले कहिले पनि महत्त्व देला त? अहिले स्वार्थको लागि महत्त्व दिएको जस्तो गरेको, महत्त्व दिएको भए फोन गरेर हराएर गाली गरेर हकार थिएन। नेपालको तिब्बत त्यो क्याम्पहरू आएर सर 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 भर्न गर्थेन सरकारको स्वीकृति बिना। अमेरिकन 4 फुलीको कर्नेल आउँदाखेरि नेपाल सरकारसँग स्वीकृति लिएर तपाईँको तोप लगाएर स्वागत गर्नुपर्ने हो 11 नम्बर बाहिनी एयरपोर्टले, हो कि होइन? थाहा पाउनु भएको थियो आएको कुरा?
मलाई त थाहा छैन।
त यो प्रक्रियागत हुन्छ। यो इसारा नगर्नु भनेको यिनीहरूलाई नमानेको हो क्या। एउटा भारतीय रको एजेन्ट आएर 12 बजी राति प्रधानमन्त्री निवासमा छिर्न सक्थ्यो त, भनेपछि यिनीहरूलाई इज्जत नदिएको क्या, यिनीहरूलाई कुत्ता पनि नठानेको उनीहरूले। जब यो इज्जतै दिइरहेको छैन भनेपछि यिनीहरूले बुझ्नु पर्दैन नेताहरूले।
होइन, उनीहरूको काम त लुरु लुरु गरिदिरहेछन् नि त। अब त्यही भएर अब राजा आयो भने त उनीहरूको काम हुँदैन फेरि।
राजा आउने होइन, राजालाई अन्तर्राष्ट्रिय सेनाहरू मिलाएर नेपाली जनताले ल्याउनुपर्छ। जानु त कहीँ पनि भएको छैन नेपालको राजा,
नेपाली जनताले त ल्याउँदैनन्।
अनि नेपाली जनताले पनि ल्याउँछन्, हामी पनि जनतै हो नि, हाम्रा पनि केही योगदानहरू पक्कै रहला नि सर।
अनि दुई चारजना ल्याउँछु भन्दैमा सबै ल्याउँछु भन्न त मिलेन नि।
दुई चारजना अब राजाको मुद्दा बोकेको राप्रपाले 4.5-5 लाख जति मत ल्याएछ,
3.5 लाख, 4 लाख।
4 लाख, त्यो सानो मत होइन नि सर स्थानीय चुनावमा।
त्यो कमल थापाको पालादेखि नै 6 लाख हो नि,
होइन, त्यो कमल थापा त निक्लेर गए त
त्यही बेलादेखि नै 6 लाख हो नि टोटल।
होइन। त्यही त सुन्नु न, अब सिनारियो बन्दैछ नि त, त्यो त 3 महिना समय थियो, अब 5 महिना समय हुन्छ, अब 20 लाख आउला वा 50 लाख आउला वा देशै सबै राजेन्द्र लिङ्देनमै बन्ला। भन्न खोजेको के परिवर्तन त खोजेको छ नि नेपाली जनताले।
अब त्यसो भए नि अबको इलेक्सनबाट चाहिँ रवि लामिछाने प्रधानमन्त्री बन्न सक्ने सम्भावना छैन।
उहाँ प्रधानमन्त्री बन्न सक्नुहुन्न, त्यो भएर यो सपना नदेखाउँ। बन्नुहुन्छ र राजेन्द्र लिङ्देनले ल ठिकै छ नि त तिमी चलाऊ भनेर बनाउनुहुन्छ भने बनुन्, योग्य व्यक्ति चाहिँ हो, दिनु पर्यो।
ए राजेन्द्र लिङ्देनले चाहिँ दिनु पर्यो
नभए राजेन्द्र लिङ्देनभन्दा पहिले चाहिँ रवि लामिछानेलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर हामी भन्दैनौँ।
हो र? ओके, अर्को
दोस्रो दर्जाको मन्त्री उहाँले पाउनुपर्छ, त्यसको लागि राजेन्द्र लिङ्देनले लबी गर्नुपर्छ। तपाईँलाई म भनिदिउँ युवराज सर, आजसम्म राजेन्द्र लिङ्देनले चाहिँ त्यो उहाँको विवेक हो, कहाँ जाने हो, उहाँ हामीसँग कुरा गर्न आउनुभयो भने हामी महत्त्वपूर्ण जिम्मेवारी दिन्छौँ चाहिँ भन्नुभएको छ।
अर्को एउटा कुरा नि, अब रवि लामिछाने चाहिँ अब यो काठमाडौँ भ्यालीभित्रका भारेभुरीहरूसँग संसदीय चुनाव लड्नु हुँदैन। अब गगन थापालाई हराएर के फाइदा? रवि भनेको सिंह हुन्, सिंह केपी ओलीसँग लड्नु पर्यो, सिंह चितवनमा प्रचण्डसँग लड्नु पर्यो, या त डडेलधुरामा देउवासँग लड्नु पर्यो, हस्ती हस्तीहरूलाई लडाउनु पर्यो, या त रौतहटमा माधव नेपालसँग लड्नु पर्यो भन्दैछन् कि।
यी माधव नेपालहरू यिनीहरू त नजित्ने पात्र हुन् नि। डडेलधुरामा के शेरबहादुर देउवासँग लड्नुपर्छ वा चितवनमा प्रचण्डसँग लड्नुपर्छ। केपी ओलीसँग लड्न त राजेन्द्र लिङ्देन छँदै छन् नि। राजेन्द्र लिङ्देन जहाँ लड्छ केपी ओली त्यहाँबाट भाग्छन् भाग्छन्, बुझ्नुभयो नि? किन झापाकै हुन् नि त। झापाको 6वटै क्षेत्र राप्रपाले जितेछ, केपी ओली धुलो चाड्दैछन् यसपालि, ढुक्क भन्नुहोस्।
तपाईँले स्वतन्त्र उम्मेदवारी दिनुभएको 2 अथवा 4 भन्नुभएको थियो, सम्भवतः 4 नभए 2।
होइन, अब 4 एकदम फिक्स भइसक्यो, 4 महिना प्रचार प्रसार भएकै 6 महिना भइसक्यो।
ओके, 4मा रवि लामिछाने आउनुभयो भने तपाईँ ब्याक हट्नुहुन्छ कि नै?
उहाँले कुरा गर्नुभयो र स्वतन्त्रमा आउनुभयो भने ब्याक गर्छु, रविजीलाई मेरो ठाउँ छोडिदिन्छु।
रवि लामिछाने स्वतन्त्रमा आउनुभयो भने तपाईँले छोड्नुहुन्छ?
4 नम्बरमा उहाँलाई छोडिदिन्छु, उहाँको प्रचार प्रसारमा हिँड्छु।
हस् मनोज सर, धन्यवाद दिन चाहेँ महत्त्वपूर्ण संवादको लागि।
हस्, धेरै धेरै धन्यवाद। जय नेपाल आमा।